साथीहरु नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। नेपाल प्रिमियर लिग सिजन 2 अब यही हप्ताको शनिबार फाइनल हुन गइरहेको छ। फाइनलमा कुन कुन टिम पुगेको छन् अनि त्यसपछि कुन टिम आउट भइसकेको छ त्यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पहिलो नम्बरमा त यो सिजनमा 8वटा टिम थियो। 8वटा टिम मध्ये 4वटा टिम अलरेडी आउट भइसकेका छन् अनि त्यसपछि 4वटा टिम क्वालिफाई गरेका छन्। क्वालिफाई गर्नेमा पनि दुईटा टिम चाहिँ डाइरेक्ट एउटा म्याच खेलेर फाइनलमा पुग्छ है। आउट हुने मध्ये कुन कुन टिम हो भने पहिलो नम्बरमा त जनकपुर बोल्ट 7वटा म्याच खेलेको थियो, जम्मा एउटा म्याच जित्न सफल भएको थियो, ऊ चाहिँ टेबलको लास्टमा छ। अनि त्यस्तै Chitwan Rhinos second last team 7 match खेलेर जम्मा 2 म्याच जितेको छ, रन रेट एकदम माइनसमा थियो है। अनि कर्णाली एक्स 7 म्याच खेलेर उसको पनि 2 म्याच मात्र जितेको छ, 5वटा हारेको छ, जम्मा 4 पोइन्ट। चितवनभन्दा अलिकति रन रेट राम्रो भएको हुनाले थर्ड टिम भएको छ लास्टबाट है। अनि त्यस्तै पोखरा एभेन्जर्स टेबलको फिफ्थ टिम हो यो, 7 म्याच खेलेर 3 म्याच जितेको थियो, 4 म्याच हारेको थियो, 6 पोइन्ट, साथै टेबलको फिफ्थ टिम थियो पोखरा। अनि त्यसपछि यो 4वटा team Pokhara Avenger, Karnali X, Chitwan Rhinos र जनकपुर बोल्ट्स, यो टिम अलरेडी आउट भइसकेको छ। अब चाहिँ टेबलको फर्स्ट टिम भनौँ भने सुदूरपश्चिम रोयल्स यो टेबलको यो सिजनको सबभन्दा अहिलेसम्मको टेबल टप टिम रहेको छ है। 7वटा म्याच खेलेर 6वटा जितेछ, एउटा हारेको छ, 12 पोइन्ट छ। नेट रन रेट भनेको 0.832 छ है। अनि त्यस्तै विराटनगर किङ्सको फेरि 7 म्याच खेलेर 5 म्याच जितेछ, 2टा हारेको छ, 10 पोइन्ट छ। उसको नेट रन रेट भनेको 0.680 छ है। अनि त्यस्तै काठमाडौँ गोर्खासको 7 म्याच खेलेर 5 म्याच जितेछ, 2टा हारेको छ, 10 पोइन्ट छ, 0.537 नेट रन रेट छ। अनि त्यस्तै लुम्बिनी लायन्सको फेरि 7 म्याच खेलेर 4 म्याच जितेछ, 3 म्याच हारेको छ, 8 पोइन्टसँगै उसको नेट रन रेट भनेको -0.394 छ के। त्यही भएर अब फर्स्ट टेबल 2 को जुन सुदूरपश्चिम रोयल्स छ अनि विराटनगर किङ्स, यी दुईटाको म्याच आज साँझ प्लेअफ हुनेछ है, क्वालिफायर राउन्ड हुनेछ। यो टिम मध्ये जो जित्छ त्यो डाइरेक्ट फाइनलमा जान्छ, जो हार्छ त्यो फेरि काठमाडौँ गोर्खास र लुम्बिनी लायन्समा जो जित्छ त्योसँग सेमी फाइनलमा खेल्छ, अनि जो हार्छ त्यो बाहिर हो। काठमाडौँ गोर्खास र लुम्बिनी लायन्समा जो हार्छ त्यो बाहिर हो, जो जित्छ त्यो फर्स्ट टिमसँग, जो त्यो सुदूरपश्चिम र विराटनगरमा जो हार्छ त्योसँग खेलेर अनि बल्ल फाइनलमा पुग्छ है। यसरी जस अहिलेसम्मको जुन जुन टिम राम्रो खेलेको थियो त्यही डिजर्भिङ टिमै पुगेको थियो। अलिकति पोखरा कमब्याक गरिरहेको थियो है, जस राम्रो खेलिरहेको थियो पोखरा। पोखरा सुरुदेखि नै राम्रो खेल्दा खेल्दा पनि त्यही हो कि अनलक्की भएरै हार्या हो पोखरा, होइन भने धेरै राम्रो प्लेयरहरू पनि थियो उसँग। अनि त्यसपछि खेलेर नेसनल नेपालको प्लेयरहरू पनि राम्रै खेलिरहेको थियो। तिनीहरूको सबभन्दा सोचेको भन्दा एकदम नराम्रो खेलेको भनेको जनकपुर बोल्ट्स, पहिलाको डिफेन्डिङ च्याम्पियन, अहिले यो पालिको यो सिजनको एकदम सबभन्दा विकेस्ट टिम, न बलिङ न ब्याटिङ न फिल्डिङ, आफ्नो क्याप्टनलाई पनि कतिचोटि चेन्ज गर्यो है, कोही पनि साथै दिएन कि जनकपुर बोल्ट्सले। जुन म्यानेजमेन्ट टिम छ कमसेकम केही नभए पनि हारे पनि जिते पनि क्याप्टेन चाहिँ चेन्ज नगर्न पर्ने है मेरो विचारमा। क्याप्टेन चेन्ज गर्ने बित्तिकै पहिलो नम्बर त क्याप्टेन चेन्ज हुने बित्तिकै टिमको जुन कन्फिडेन्स हुन्छ त्यो डाउन हुन्छ है, अनि एउटा जुन बन्डिङ हुन्छ त्यो पनि बिग्रिन्छ है। त्यही भएर कम्बिनेसन राम्रोसँग मिल्दैन। अब फरेन क्याप्टेन बनाएको थियो है, फरेन क्याप्टेन बनाएपछि अब भाषाको प्रब्लम हुन्छ कतिजनालाई है, भाषा बुझिन्न, अनि कतिजना कम्युनिकेसन गर्नै गाह्रो हुन्छ नि त। त्यो सब प्रब्लमहरू धेरै भइरहेको थियो। जनकपुर भोट्सको बडी ल्याङ्ग्वेज पनि देखिरहेको थियो, 120 रन 130 रन पनि चेस गर्न सकिरहेको छैन, योपालि सकिरहेको थिएन है। जस एकदम नराम्रो भयो यो सिजन जनकपुर भोल्ट्सको लागि। एकदम नेक्स्ट सिजन त मेरो विचारमा धेरैजना प्लेयरहरू पनि सायद चेन्ज हुन्छ होला अब जनकपुर भोल्ट्सको। अनि त्यसपछि चितवनको नेपाली प्लेयरहरू कोही पनि चलेन कि है, एउटा रवि भोपारा मात्र प्लेयर चल्यो, होइन भने त्यहाँको प्लेयर कोही पनि चलेन क्या। रवि भोपारा बाहेक कोही पनि नेसनल प्लेयरहरू, नेपाली प्लेयरहरू, बलर, फिल्डर, ब्याट्सम्यान कोही पनि चलेन क्या। त्यही भएर पनि एउटा दुईवटा म्याच मात्र जितेको थियो, दुइटै म्याचमा रवि भोपालले रन हानेर जिते हो कि है, अरू कसैले रन हानेको थिएन कि। कर्णाली एक्सको भनौँ, कर्णाली एक्सको त मेन मेन प्लेयर जुन छन् नि, गुलसन झा, अनि त्यसपछि सोमपाल कामी, नन्दन यादव, यी के भन्छ त म्याच विनर हो नि त, नेपाल क्रिकेट नेपाल टिमकै म्याच विनर प्लेयरहरू नि त। यी सबै एउटै टिममा हुँदा पनि जित्न सकेन भनेपछि धेरै प्रब्लम छ कि त्यो टिममा। आउँदो सिजनमा अझै सुधार गर्नुपर्ने देखिएको छ है। अनि पोखरा एभेन्जर्सको राम्रो टिम थियो है, मलाई चाहिँ एकदम मन परेको टिम हो, यिनीहरूको ब्यालेन्स टिम थियो। त्यही हो क्या, लकले साथ नदिएपछि है यो पोखराभन्दा अलिकति अरू टिमले राम्रो खेल्दै हो क्या। त्यही भएर पोखराले अब चाहिँ आफ्नो कहाँ कहाँ गल्ती के के गल्ती थियो त्यो सुधार्दै नेक्स्ट सिजनमा राम्रो गरे हुन्छ। अनि त्यसपछि लुम्बिनी लायन्स पनि खासै राम्रो टिम सुरुमा थिएन कि, सुरुमा लगभग सबै म्याच हारिरहेको थियो है, अनि पछि पछि बल्ल जित्न थाल्यो। लुम्बिनी लायन्सले कमब्याक राम्रो गरे हो है, लुम्बिनी लायन्सलाई पनि एकदम बेस्ट अफ लक छ। काठमाडौँ गोर्खासले अब यो सिजनको पहिलो म्याचै जितेर सुरुवात गरेको थियो जनकपुर बोल्ट्ससँग, राम्रो सुरुवात गरेको थियो, एकदम राम्रो टिम, बलियो टिम बनेर आएको छ काठमाडौँ गोर्खास, जित्न सक्ने टिम छ ऊ पनि है। अनि त्यस्तै सुदूरपश्चिम र विराटनगर भनौँ भने अहिले चाहिँ विराटनगरको टिम अलिकति अगाडि आएको छ, किनभने एक्सपिरियन्स प्लेयरहरू विराटनगर किङ्समा बढी भयो क्या योपालि। डुप्लेसी पनि छ, मार्टिन गप्टिल छ, सन्दीप लामिछाने आफै छ है। अनि टिम पनि जुन नेसनल प्लेयरहरू छन् बसिर अहमद, त्यो पनि राम्रो फर्ममा छ। जे होस् विराटनगर किङ्सको टोटल्ली हेर्दाखेरि बलिङ, फिल्डिङ, ब्याटिङ सबै राम्रो देखिरहेको छ अहिले है। अनि सुदूरपश्चिम रोयल्सको के छ भनेपछि सुदूरपश्चिम रोयल्सको फेरि टिम खासै चेन्ज गर्दैन क्या सुदूरपश्चिमले, जुन प्लेयरहरू खेलिरहेको छन् त्यही टिमलाई कन्टिन्यू गर्छ है। अनि त्यसपछि उसको चाहिँ लगभग धेरै जसो पर्फर्मेन्स भनेको नेपाली प्लेयरहरू नै गरिरहेको हुन्छन् कि सुदूरपश्चिमको, त्यो चाहिँ त्यसले गर्दा एकदम राम्रो खेलिरहेको हुन्छन् कि। सुदूरपश्चिमको टिमको कुरा गरौँ भने सुदूरपश्चिमको टिम एकदम राम्रो छ, ब्यालेन्स टिम छ। दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, अविनाश बोहरा, हिकमत महरा, ईशान पाण्डे, आरिफ शेख, दीपक बोहरा, ध्रुव प्रसाद, जन ब्राउन, पुनित मेहरा, हरिमित सिंह है। यी प्लेयरहरू एकदम पर्फर्मेन्स ठुलो नाम नभए पनि पर्फर्मेन्स गर्ने प्लेयरहरू छन् कि यसमा है। जे होस् राम्रो टिम छ यिनीहरूको, ब्यालेन्स टिम छ, हराउन सक्छ है विराटनगर किङ्सलाई। तर के छ भनेपछि अहिले विराटनगरको अलिकति एक्सपिरियन्स टिम हुनाले हराउन अलिक गाह्रै देखिरहेको छ सुदूरपश्चिमलाई, किनभने भर्खरै सुदूरपश्चिममा हराएकै टिम हो है। सन्दीप अब के भन्छ विराटनगर किङ्सको टिमको कुरा गरौँ भने सन्दीप लामिछाने, लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, सूर्य तामाङ, शङ्कर राणा, नरेन भट्ट, Martin Guptill, Faf du Plessis, Samuel Hazlett. मलाई लाग्छ फेरि यो जुन क्वालिफायर राउन्ड छ सबभन्दा बेस्ट म्याच, सबभन्दा कडा म्याच हुनेछ यो पालिको, यो सिजनको। जुन अस्ति भर्खरै विराटनगरले खास जितेको थियो, तैपनि अब क्वालिफायर राउन्ड छ, यो चाहिँ अब डाइरेक्ट फाइनलको लागि हो है, जो जित्छ त्यो डाइरेक्ट फाइनलमा जान्छ। त्यसको लागि त दुइटै टिमले कडा फाइट गर्छ है। जे होस् तपाईँहरूको विचारमा के लाग्छ कसले जित्न सक्छ योपालिको, विराटनगरले जित्छ कि सुदूरपश्चिमले जित्छ, कमेन्ट गर्नु होला। अनि त्यसपछि कुन टिम अहिले एकदम बलियो लागिरहेको छ, एकदम पेपरमा कुन टिम अहिले बलियो लागिरहेको छ, स्ट्रङ लागिरहेको छ, त्यो पनि कमेन्ट गर्नु होला। अनि त्यसपछि फाइनल को को खेल्छ होला है, इन्ट्रेस्टिङ छ है, किनभने अब सुदूरपश्चिम, विराटनगर, काठमाडौँ, लुम्बिनी लायन्स यो चारवटा टिममध्ये एकदम चारवटै टिम डिजर्भिङ छ, किनभने अब चारवटा टिम टपमा पुगिसकेपछि सबै टिम डिजर्भिङै हुन्छ, जुन टिमले जसलाई पनि हराउन सक्छ। त्यही भएर अब होप अब के भन्छ लुम्बिनी लायन्स गयो हुन्थ्यो मेरो विचारमा। म लुम्बिनीबाट हो, त्यही भएर लुम्बिनी लायन्स गयो हुन्थ्यो। तपाईँहरू कहाँबाट हो, कसलाई कुन टिमलाई सपोर्ट गरिदिनुहुन्छ कमेन्ट गर्नु होला। अनि त्यसपछि अब सुदूरपश्चिम र विराटनगर किङ्समा एकदम खतरा हुन्छ कि, काठमाडौँ र लुम्बिनी लायन्स भन्दा पनि सुदूरपश्चिम र विराटनगरको म्याच बवाल हुन्छ होला, खतरा हुन्छ होला है। एकदम दर्शकहरू सायद सिटहरू पनि एकदम प्याक भइसकेको छ, बुक भइसकेको छ है, सायद सिटहरू पनि पाउँदैन होला। यो सिजनको सबभन्दा राम्रो म्याच हुनेछ, सपोर्ट गर्नु होला सबैले। अब केही दिनमै अब फेरि एनपिएल सकिँदैछ, अब तिनवटा चारवटा गेम छ, एउटा सुदूरपश्चिम र विराटनगरको हुन्छ, एउटा काठमाडौँ र लुम्बिनी लायन्सको हुन्छ। त्यसपछि काठमाडौँ लुम्बिनी लायन्समा जो हार्छ, जो जित्छ त्यो चाहिँ यो एनपिएलको सिजन 2 को चारवटा म्याच बाँकी छ। चारवटा म्याच एकदम आफ्नो ठाउँबाट सपोर्ट गरौँ। एनपिएललाई सक्सेस भएको छ जस्तो लागिरहेछ मेरो विचारमा। एकदम पहिलो सिजनभन्दा यो सिजन एकदम बेटर छ, राम्रो पनि लागिरहेको छ ग्राउन्डहरू हेर्दाखेरि है। यसको बारेमा त फेरि अर्को भिडियोमा बनाउँला कि पहिलाभन्दा अहिले सेकेन्ड सिजन राम्रो भयो कि भएन भन्ने कुरा त है। मेन कुरा त अब आजको म्याच जुन सुदूरपश्चिम भर्सेस विराटनगर किङ्स छ, दुइटै टिमलाई बेस्ट अफ लक छ। अनि सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो टिमलाई सपोर्ट गर्नु होला। अनि भिडियो अहिलेलाई यति। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।